अब कस्तो कस्तो घाँटीको समस्या हुँदाखेरि चाहिँ तपाईँको सर्भाइकोजेनिक हेडेक हुने गर्दछ भन्दाखेरिमा चाहिँ विप्लास इन्जुरी भन्ने छ एउटा, जुन चाहिँ एक्कासी जुन हेडको सडन जर्की मुभमेन्ट हुँदाखेरि, एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ जुन एट्लान्टो एक्जियल जोइन्टहरूमा चाहिँ तपाईँको लिगामेन्ट टेन्डनहरू इन्जुरी भयो, बोनमा प्रब्लम भयो भने त्यस्तो बिरामीमा चाहिँ हेडेक हुने गर्दछ। यस्तो बिरामीमा चाहिँ घाँटी दुख्ने र टाउको दुख्ने समस्या सँगसँगै आउँछ। जुन सर्भाइकोजेनिक हेडेकमा चाहिँ घाँटीको प्रब्लम र टाउको दुख्ने समस्या चाहिँ धेरै जस्तो बिरामीमा सँगसँगै आउँछ भने त्यस्तो हेडेकलाई चाहिँ हामीले सर्भाइकोजेनिक हेडेक भन्ने गर्दछौँ। दोस्रो भनेको चाहिँ घाँटीमा जुन सर्भाइकल बोनहरू हुन्छ, भर्टेब्रल बोनहरू, तिनीहरूलाई तपाईँको जोइन गर्ने जोइन्ट हुन्छ, फ्यासेट जोइन्ट। तर उक्त त्यो फ्यासेट जोइन्टमा प्रब्लम भयो भने पनि हाम्रो टाउको दुख्ने गर्दछ। विशेष गरेर upper region, upper cervical region, माथिल्लो सर्भाइकल भर्टेब्रल बोनको फ्यासेट जोइन्टमा प्रब्लम हुँदाखेरि चाहिँ तपाईँको हेडेक हुने गर्दछ। र त्यस्तै भनेको मसल, जुन हाम्रो घाँटीमा जुन पछाडिपट्टि मसलहरू छ, त्यो मसलहरूमा चाहिँ मायोफेसियल पेन डेभलप गर्यो भने, जुन स्पाजमा भयो भने पनि त्यो पेन पनि तपाईँको जुन हेडमा जाने गर्दछ र सर्भाइकोजेनिक हेडेक गर्ने गर्दछ। र त्यस्तै अर्को भनेको चाहिँ जुन घाँटीको पछाडिपट्टि सानसानो नर्भ हुन्छ, त्यसलाई हामीले अक्सिपिटल नर्भ भन्छौँ। यदि तपाईँको मसलहरूले चाहिँ त्यो नर्भलाई कम्प्रेस गर्यो भने पनि तपाईँको टाउकोसम्म दुखाइ आउने गर्दछ र त्यसले पनि सर्भाइकोजेनिक हेडेक गर्ने गर्दछ। अब तपाईँको सर्भाइकोजेनिक हेडेक हो होइन भनेर कन्फर्म गर्नको लागि चाहिँ साधारणतया यसको डायग्नोस्टिक क्राइटेरिया छ। यसमा म केही कुराहरू मात्रै भन्न जाँदैछु। यसमा पहिलो कुरो चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ युजली तपाईँको धेरै बिरामीमा चाहिँ तपाईँको यसको जुन दुखाइको क्यारेक्टर छ त्यो चाहिँ डल एकिङ टाइपको हुन्छ, सार्प भन्दा पनि डल एकिङ हुन्छ र धेरै जसोमा युनिल्याटरल हुन्छ, एक साइडमा हुने गर्दछ र सेम साइडकै नेक, सोल्डर र हेडमा चाहिँ पेन हुने गर्दछ र तपाईँको नेक पेन र हेडेक पेन चाहिँ धेरै जसोमा सँगसँगै सुरु हुने गर्दछ। र तपाईँको यसलाई चाहिँ हामीले डायग्नोस्टिक टेस्ट भन्छ। जुन नर्भबाट चाहिँ पेन गएको छ भनेर सस्पेक्ट गरेको छ, उक्त नर्भमा चाहिँ हामीले सियाम अथवा एक्सरेको माध्यमबाट लोकल एनेस्थेसिया हाल्यौँ भने चाहिँ उक्त दुखाइ गयो भने त्यसलाई चाहिँ हामीले सर्भाइकोजेनिक हेडेक भन्ने गर्दछौँ। यो चाहिँ डायग्नोस्टिक कन्फर्मेसन भन्छ। र त्यस्तै अर्को भनेको चाहिँ तपाईँको फ्लेक्जन रोटेसन मुभमेन्टमा चाहिँ रेस्ट्रिक्सन आउँछ। यदि तपाईँको सर्भाइकोजेनिक हेडेक प्रब्लम छ भने फ्लेक्जन रोटेसन मुभमेन्टमा चाहिँ तपाईँको मोर देन 10 डिग्री रेस्ट्रिक्सन आउने गर्दछ। यो भयो तपाईँको चाहिँ सर्भाइकोजेनिक हेडेक हुने कारणहरू।